छोरो आइरहँदाखेरि त्यो बोलिरहँदाखेरि कस्तो लाग्ने रहेछ आफूलाई?
हेरेछु।
मेरो छोराले
राम्रै राम्रै लागेको छ अहिलेसम्म।
धेरै प्रगति गर्नुभयो भन्नुभयो।
धेरै राम्रो छ। उतातिर सबै कुरो नाम चलायो उसले, त्यति उसको बढी भयो, अरू त गरिरहेछ नि यहाँ पनि। जित्छ भने अब हामीले त के गर्ला होइन।
जित्नुहुन्छ पक्कै, राम्रो गर्नुभएको छ, दर्शकहरूले साथ दिनुभएको छ नि, अहिले राम्रो भयो।
पहिले त के थाहा के गर्थ्यो नि, अब के जान्नु र होइन। दुई चार भएर अस्ति बेलुका यहीँ पनि हेरे हो, अन्त नि हेरिरहेको थिएँ।
हजुर, अन्त सबैतिर हेर्नु भएको छ। यस्तो
भाइ कान्छा कहाँ गएर पशुपति पनि बसेर एक दिन हेरेँ। 10 तोला सुन किने मेरो बिहामा 3000को, ज्यालासहित 3000मा किने 10 तोला सुन मेरो बिहामा किने।
अहिले त सोच्न पनि सकिन्न, अहिले त किन्नै सकिन्न।
अहिले त कता कता।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जलजला टिभी, भलाकुसारी टिभी लगायत फरक सन्देश। र हामी यति बेला धादिङमा आएका छौँ र म उपस्थित भएको छु वीरेन्द्र ओली र देशकै पहिलो रियालिटी सो कमेडी च्याम्पियन देशमा चलि नै रहेको छ। देशमा चलिरहँदाखेरि हामी हिमेश पन्तको घर आइपुगेका छौँ र हिमेश पन्तको घरमा आइपुग्दै गर्दाखेरि सबैसँग केही सानो सानो जानकारी ल्याउँ भन्ने कुराहरू हामीले समग्रमा गर्ने कोसिस गरिरहेका छौँ। उहाँहरूको बुवा आमा, दाइ भाउजू, दिदीबहिनी सबैसँग कुराकानी गर्ने क्रममा उहाँको ठुलो बुवा भन्ने गरिन्छ। यहाँहरूले के भन्नुहुन्छ त्यो तपाईँलाई पक्कै पनि ठुलो बुवा नै होला सबैले भन्ने साइनो। उहाँ ठुलो बुवासँग छु म, उहाँ अलिकति अग्रज भनौँ, अलिकति धेरै वर्ष पुरानो हुनुहुन्छ। उहाँले पनि केही कुराहरू हेर्नुभयो होला, जान्नुभयो होला, उहाँहरूले कस्तो लाग्यो, आफ्नो छोराको कस्तो लाग्यो, त्यो कुराहरू पनि म उहाँलाई सोध्छु, उहाँलाई नमस्कार गर्छु। नमस्कार बुवा, स्वागत छ। यहाँको नाम भन्नुहोस् न बुवा।
नित्यराज पन्त
नित्यराज पन्त। जस तपाईँ पनि पहिले कमेडी गर्नुहुन्थ्यो जस्तो लाग्यो, अलिअलि गर्नु भएन।
गर्दैन थिएँ म त, घरमै बसेँ।
तपाईँको छोराले त देश विदेशमा निकै नाम चलाउनु भयो, कस्तो लागिरहेको छ बुवालाई?
राम्रो लाग्यो नि,
एकदम राम्रो लागिरहेको छ। के भन्नु छोरालाई यति गरिराख्दाखेरि?
धेरै राम्रो छ, राम्रो गरेको छ, धेरै हेरेको छु,
धेरै राम्रो हेर्नु भएको छ, टिभीमा हेर्नु भएको छ। टिभीमा छोरो आइरहँदाखेरि त्यो बोलिरहँदाखेरि कस्तो लाग्ने रहेछ आफूलाई?
हेरेछु।
मेरो छोराले
राम्रै राम्रै लागेको छ अहिलेसम्म।
धेरै प्रगति गर्नुभयो भन्नुभयो, धेरै राम्रो गर्नुभयो।
धेरै राम्रो छ।
तपाईँ पनि त्यो कारणले तपाईँको एउटा खुसीको आँसु पनि आयो र तपाईँ त्यो छोराले आफ्नो छोराले यति गर्दा तपाईँलाई धेरै मन छोयो।
हो त, राम्रो भएको छ।
बुवा कति वर्ष हुनुभयो अहिले?
76 वर्ष
76 वर्ष हुनुभयो। 76 वर्षमा पनि छोराले यति गरिरहँदाखेरि तपाईँले धेरै राम्रो गर्नुभएको छ। देश विदेशबाट तपाईँको छोरालाई सबैले चिन्नुहुन्छ बुवा,
चिन्छ, धेरै राम्रो भएको छ अहिले,
धेरै राम्रो गर्नुभएको छ। तपाईँ पनि खुसी हुनुभएको छ धेरै धेरै।
खुसी
के भन्थ्यो जस्तो छोराले आउँदाखेरि तपाईँलाई भेट्दाखेरि के के भन्नुहुन्छ?
राम्रो भन्छ नि। अब के छोरो आउँदा अहिले आउनु लागेको छ भने होइन,
ल्याइदिनुहुन्छ के के ल्याइदिनुहुन्छ तपाईँलाई जस्तो के याद छ?
ल्याउन त के ल्याउनु परेको छ र, खाइरहेछौँ बसिरहेछौँ हामी,
कहिलेकाहीँ केही कपडाहरू बुवालाई भनेर
केही चाहिँदैन, छ जति चाहिँदो।
जस्तो आफ्नो हुन्छ त खुसी, मेरो बुवालाई म ल्याइदिन्छु, ठुलो बुवालाई ल्याइदिन्छु भन्ने चाहना त हुन्छ छोराहरूको।
त्यो त अब उनीहरूको खुसीको कुरो हो नि, होइन र?
हजुर हजुर,
हामीले भन्ने कुरो होइन, उनीहरूको खुसीको कुरा हो। के के दिन्छन्, के के गर्छन् होइन,
त्यही त, तपाईँलाई जे दिए पनि उनको खुसीको कुरा हो।
त्यस्तै हो। धेरै खुसीको कुरो, उनीहरूले गर्ने कुरो त्यो त छुट्टै हो। हामीलाई खाँचो चाहिँ भएको छैन, खाना लाउनुलाई अहिलेसम्म राम्रै भइरहेछ।
हजुर,
हेर्नुहोस् यस्तै हो।
एउटा छोरा त तपाईँको एउटा हिमेश पन्त हुनुभयो, तपाईँको छोराहरू चाहिँ कति हुनुहुन्छ?
मेरो छोरो निलम पन्त छ यी मुन्तिर, यहीँ जग्गा यी त मुन्तिर हो।
हजुर, के गर्नुहुन्छ छोराले?
छोरो यही काम गरिरहेछ,
ए, काम गरिराख्नु भएको छ।
कम्पनी चलाएर बसिरहेछ।
जो सबैले राम्रै गरिराख्नु भएको छ छोराहरूले।
राम्रै छ, राम्रै छ।
छोरा मध्येमा नाम पनि चलाउनु एकजना छोराले,
नाम चलाइरहेछ, जुन चाहिँ छोराले नचलाएको छैन, राम्रै गरेछ सबै।
सबैले जस्तो यहाँ त गर्नुभएको थियो आफ्नो व्यवसाय त राम्रै गर्नुभएको थियो, तर पनि एउटा दर्शकहरूको नाम चलाउनु भयो।
उसले चाहिँ सबैतिर नाम चलायो, उतातिर सबै कुरो नाम चलायो उसले, त्यति उसको बढी भयो, अरू त गरिरहेछ नि यहाँ पनि नाम चलाइरहेछ, गरिरहेछ।
हजुर, सबैले यहाँ त नाम त गरिराख्नु भएको छ, जस्तो दर्शकको रूपमा चिन्ने चाहिँ हिमेश पन्त बन्नुभयो।
ऊ चाहिँ अब सबैतिर चिनिने भयो।
के भन्नुहुन्छ छोरालाई, के गर अहिले
राम्रो छ नि, राम्रो भए गरेछ, राम्रै भइरहेछ, धेरै राम्रो गर्छ नि अझै,
अझै राम्रै गर्नु भन्नुहुन्छ? अझै धेरै जित्ने, अब जित्ने बेला भएको छ, एउटा जितेपछि कार आउनेछ घरमा, जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो जित्छ भने अब हामीले त के गर्ला होइन,
जित्नुहुन्छ पक्कै, राम्रो गर्नुभएको छ, दर्शकहरूले साथ दिनु भएको छ नि।
हामीले त त्यही भने हो, अब के गर्ला, त्यो उहाँको खटन हो, हामीले मात्रै भनेर नि भएन।
त्यही त, सबैले रुचाउनु पर्यो, माथिको पनि केही हात हुन्छ त्यसमा, माथिको हातले गर्दा पनि हुन्छ, जे हुन्छ के देखिए के माथिकाले देखिए भन्छन्,
हुन्छ हुन्छ, त्यही हो, त्यही हो, सबै कुरो उहाँले गर्ने कुरो हो, उहाँले हेऱ्यो भने सबै कुरो हुन्छ, हेर्नुहोस् त्यही हो।
हुन्छ। यस्तो छोराले यतिसम्म गर्ला जस्तो लाग्थ्यो पहिला, जस्तो
पहिले लागेको थिएन, अहिले गरेर राम्रो भयो नि त। पहिले त के थाहा के गर्थ्यो गर्थ्यो नि, अब के जान्नु र होइन,
अहिले राम्रो भयो। पहिला के अहिले त देखाइदियो, चमत्कार,
के थाहा, अहिले गरेर देखाएर अनि थाहा भयो नि सबैलाई।
चमत्कार भयो, चमत्कार भयो।
त्यस्तो हो नि त कुरो।
पहिले अब तपाईँहरूको पालामा त यस्ता कुराहरू हुँदैनथे, तपाईँहरूको पालामा त न फोन न फेसबुक न चलाउने न टिभी,
ऊ बेला त के थाहा र बाबु, कहाँ पाउनु, केही न केही न केही। हाम्रो पाला पढ्न त पाएन हामीले, हाम्रो पाला स्कुल त थिएन, कहाँबाट।
हजुर थिएन। अब के गर्ने, त्यही पनि छोराहरूले गर्दा खुसी लाग्छ तपाईँलाई।
राम्रो भएको छ, खुसी लागेको छ अहिले त।
घरमा को को हुनुहुन्छ हजुरहरूको?
मेरो बुढी, छोरो, नातिहरू दुईवटा छ, काठमाडौँ पढिरहेछ।
अब काठमाडौँ नजिकै छ, अब पढ्न यहाँ त पानी परेर जस्तै भयो काठमाडौँ त,
छोरा बुहारी छ, नातिहरू काठमाडौँ पढिरहेछ, क्याम्पस पढिरहेछ।
सबै पढिराख्नु भएको छ। हजुरहरू पनि राम्रै छ, तपाईँहरूको परिवारमा
राम्रै राम्रै छ, सबै राम्रो छ,
सबै राम्रो भएको छ। अब हिमेश छोराले पनि नाम चलाइराख्नु भएको छ एकदम।
धेरै राम्रो छ, राम्रै राम्रै गरेछ, राम्रै छ।
आज भेट्न आउनुहुन्छ होला अब तपाईँहरूलाई, अलि धेरै भयो होला नआएको भेट्न,
आउला नि अब,
अब आउँदै हुनुहुन्छ, तपाईँहरूलाई भेट्नुहुन्छ।
आउला, आउँछ होला अब,
तपाईँले हेर्दाखेरि कस्तो लाग्यो उहाँले गरेका कुराहरू?
धेरै राम्रो लागेको छ।
टिभीमा हेर्नुभयो?
हेरेँ दुई चार बेर अस्ति बेलुका यहीँ पनि हेरेँ हो, अन्त नि हेरिरहेको थिएँ।
हजुर, अन्त सबैतिर हेर्नु भएको छ यस्तो।
भाइ कान्छा कहाँ गएर पशुपति पनि बसेर एक दिन हेरेँ मैले।
हजुर, तपाईँको उमेरका बुवाहरू अरूहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ उहाँ बुवाहरूले?
अरू धेरै छैनन् मेरो उमेरका, एउटा दाइ छ त्यति हो, अरू छैन, जम्मै सिद्धिसके,
ए तपाईँ धेरै त्यही त, यो त अब सिद्धिने त सबैको जन्मेपछि मर्नु त निश्चित नै छ, के गर्नु त, भाग्यको लेखा त हो।
जम्मै जम्मै गइसके, सबै गइसक्यो बाबु, अब छैन, धेरै छैन बाँकी। एउटा दाइ छ मेरो, दाइ पर्ने एकै वर्ष हो, त्यही हामी दुईजना मात्रै छौँ अब बुढामा।
हजुर, पहिले कस्तो हुन्थ्यो, अलिकति पुराना कुरा पनि गरौँ, पहिलेका कुराहरू कस्तो हुन्थे तपाईँहरूको पालामा?
पहिलाका कुरा त के गर्नु बाबु, अब यस्तै हो, काम गर्ने, खेती गर्ने, खाने, खेत यहीँ मुन्तिर ऊ त्यहीँ ऊ, हाम्रो खेतै त्यहीँ हो, त्यही खेत बेचेर ऊ ग्यास फ्याक्ट्रीलाई दिएको हामीले।
त्यति
यसले मैले अनि कान्छाले, कान्छाभन्दा माथिबाट कसले चार भाइले दिएर ऊ त्यहाँ ग्यास फ्याक्ट्री राखे।
यहाँ बाटो अहिले रहेछ, पहिला तपाईँको पालामा त बाटो थिएन,
यो पहिले पछि आएको, यो 21 सालमा सर्वे भएको भर्खर, 25 सालबाट खनेको।
पहिला यहाँ बाटै थिएन।
कहाँ पहिले कहाँ पाउनु, पहिले त माथिको बाटो चाहिँ सात गुन्जीको बाटो चाहिँ आएको, 8 सालमा बल्ल त्यहाँ हाम्रो त्यहाँ आइपुग्यो। 8 सालमा हिँडेर हिँडेर जानु पर्थ्यो दिनभरिको बाटो।
काठमाडौँ तपाईँहरू यहाँबाट जानुपर्दा कति टाइममा हिँडेर जानुहुन्छ? दिनभरि लाग्थ्यो जानलाई।
यता त 6 कोस छ काठमाडौँ जानु।
काठमाडौँ पनि त्यति बेला त सानो थियो होला ठाउँ,
ऊ बेला त जम्मै नर्कट घारी थियो बाबु, केही पनि थिएन।
केही पनि थिएन।
हामीले देख्दाखेरि नर्कट घारी घारी जम्मै।
अहिले यस्तो होला काठमाडौँ
अहिले त यहीँ काठमाडौँ भइसक्यो। ऊ बेला हेरिकन अब के कुरा गर्ने, यहीँ काठमाडौँ भयो अहिले जम्मै बजार लाइन।
त्यही धेरै काठमाडौँ भइसक्यो अहिले।
ऊ बेला कहाँ पाउने, यहाँ पसल एउटा पाउँदैन थियो। हेर
त्यति बेला कति वर्षमा बिहे गर्नुभयो हजुरले?
मेरो 18 वर्षमा बिहा गरेँ,
18 वर्ष बिहे गर्नु त्यो 18 सालमा।
18 सालमा गरेँ मेरो बिहा।
अब त धेरै परिवर्तन भयो अहिले त।
कति कति अब बेला हेरिकन कुरै छैन नि अहिले। हाम्रो पालामा सुन किन्दा 275 रुपियाँ तोला थियो, अहिले 80,000 तोला सुन।
त्यही त,
10 तोला सुन किने मेरो बिहामा 3,000को, ज्यालासहित 3,000मा किने 10 तोला सुन मेरो बिहामा किने।
अहिले त सोच्न पनि सकिन्न, अहिले त किन्नै सकिन्न, किन्नै सकिँदैन अहिले त।
अहिले त कता अहिले कुरा गरेर साथी छ र बाबु के भन्नु,
त्यही त, पुराना कुराहरू त कति छन् कति त्यो सम्झिँदा पनि अहिले त के गर्ने,
कति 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 छन् अब बेला कुरा गरेर अहिले साथी छैन बाबु, यस्तै छ,
अहिले त उही बेला कुरा गरेर सुन्ने मान्छे पनि छैनन् कोही।
छैनन्।
अहिले ऊ बेला कुरा गऱ्यो भने यसले बढी कुरा गऱ्यो भन्न थाल्छन् अहिले।
बढी कुरा बोल्छ त्यसरी भन्ने कुरो
अहिले 275 रुपियाँको सुन अहिले 80,000 तोला, अनि कुरा गरेर पचाउन मान्छेले अहिले होइन होला यो बुढाले बढी कुरा गर्यो भन्ला।
छोरासँग बसेर कहिले काहीँ बेला पुराना कुराहरू गर्नु हुँदैन।
गरेको छैन, ऊ अब छुट्टै छ, ऊ पढाइ लाइनमा गएको छ, ऊ आएर सँगै बसेर कुराकानी भएकै छैन। उयो अन्तबाट देखे मात्रै हो, कहिलेकाहीँ यसो आइपुग्छ अनि हिँडिहाल्छ, यहाँ बस्दैन, के कुराकानी।
अब गर्नु जितेपछि एकदिन खुसियाली हुन्छ,
अब आउला नि, अब आउला बाबु, अब यस्तै हो,
खुसियालीमा अब कुराकानी गर्नुपर्छ,
पर्छ गर्नुलाई नि, अब आउला पर्यो,
पुराना कुराहरू पनि सुनाउनु पर्यो अलिअलि। अब त ठुलो हुनुभयो, बिहा पनि गरिदिने होला।
हो त गर्नु परिहाल्छ,
अब त आफै खोजिहाल्छ, धेरैले रुचाइसक्यो होला उहाँलाई।
गर्न पर्छ। अब उसको खुसी राजीसित भाव भए झन् राम्रो भयो होइन र भने यस्तै छ।
हजुर, अहिले त अब खोजिदिने भन्दा पनि आफै खोज्छन् अहिले, पुरानो जस्तो जमाना छैन।
आफै खोज्छन् आफै, उनीहरू अब खुसी राजी भएपछि त कुरा सकिहाल्यो
त्यही त, खुसी राजी भयो भने भइहाल्यो।
नि, भइहाल्यो भने यस्तै छ है बाबु। हेर्नु
अब भोट गर्नुपर्छ अरे बुवा, छोरालाई जिताउन के गर्ने?
त्यसलाई नि अब दुनियाँले सबै मन पराउनेले दिँदैनन् र, दिएपछि त अनि भइहाल्छ
सबै खुसी छन्। तपाईँ के भन्नु, सबैलाई भोट दिनु होला है भन्नु।
भन्नु पऱ्यो।
त्यो त सबैले भोट दियोस्, छोरालाई जिताउँ
आफ्नो आफ्नो छोरालाई जिताउनुलाई भन्नु परेन,
पर्यो। एकदम।
पऱ्यो।
पक्कै पनि हामी कुराकानी गऱ्यौँ बुवा, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
ल ल
छोरालाई जिताउनु पर्छ है, हामी सबै मिलेर, हामी यहाँसम्म छौँ, हामी पनि जिताउनु पर्छ, सबै मिलेर जिताउनु हुन्छ बुवा, नमस्कार।
ल ल हस्, ल ल ल ल, हुन्छ, नमस्ते।
A different voice of Nepal, फरक सन्देश .com।